पाकेको खिर साँच भाँडामा छेकेन जामाले, खै कुरो बुझेको कान्छी तिम्री आमाले, अरे अरे खै कुरो बुझेको कान्छी तिम्री आमाले। प्रकाश कटुवाल आफैले पनि स्वयं धेरै त्यस्ता भएका रेकर्डहरू पनि धेरै छन् होइन। हाम्रो लोकदोहोरीको क्षेत्रमा मात्रै होइन, सङ्गीतकै यो फिल्डमा अहिले मेला महोत्सव 75 जिल्लामध्येका झन्डै झन्डै 60-65 जिल्लामा महोत्सव हुन्छ। त्यसमध्येमा पनि अलिकति यो खुरापाती प्रथा होइन, चिल्लो चाप्लो घस्ने प्रथा, त्यसमाथि पनि यो मेरो प्यानल, यो उसको प्यानल, यो पार्टीको कलाकार, यो ऊ पार्टीको कलाकार भन्ने प्रथा अझै पनि छ। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गछ अचेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरलो। हामीले हिजो अडियो क्यासेटदेखि सिआरबिटी पिआरबिटीदेखि अब हामी घुम्दै घुम्दै यो सेरोफेरोलाई बटार्दै ल्याउँदा आज यो युट्युबसम्म होइन। अब युट्युब पनि कतिन्जेल हुन्छ भन्ने कुरा हो। जे होस् युट्युब यतिन्जेल आउँदासम्म प्रकाश कटुवालका युट्युबमा धेरै जसो श्रोताहरूले अत्यन्तै रुचाइदिएका गीत पाइन्छ। त्यसमध्येको पनि एउटा प्रकाश कटुवाल छापमा जे होस् रुचाइएको कलाकारमा पर्छ कि भन्ने युट्युबको लागि चाहिँ मलाई मान्यता आफूमा लाग्छ। ढाडे बिरालो तिजको नाममा निकालेको गीत हो र त्यतिखेर ज्योति मगरले अत्यन्तै रमाइलो अभिनय पनि गर्नुभएको थियो र उहाँको अलिकति लाहेको पहिरनमा गुनासो पनि आएको हो। तिजको बेलामा ढाडे बिरालो जस्तो नामको गीत किन, त्यसलाई दोहोरी नाम दिनुपर्छ अथवा पप नाम दिनुपर्छ, त्यो मेरो मान्यता होइन। प्रकाश कटुवाल एउटा गाउँले परिवेशमा हुर्केको मान्छे, एउटा विकटमा जन्मेको मान्छे। मेरा बुबा आमाहरू अझै पनि गाउँले परिवेशकै हुनुहुन्छ होइन। गाउँलेपन अझै पनि हामीलाई अत्यन्तै यो सहरीपनभन्दा हामीलाई गाउँलेपन माया लाग्छ। त्यस कारणले म अलिकति गाउँले परिवेशमा अलिकति स्वभावको रूपले हेर्ने भने फटा खालको होइन, उरपट्याङ खालको, अलिक उत्ताउलो पारेको मान्छे। त्यस कारणले गर्दा पनि गीतहरू पनि मैले गाएका गीतहरू अलिकति कमेडी बेसका होइन, उरपट्याङ टाइपका गीतहरू बढी हुन्छन्।
प्रकाशजी, जम्का भेटमा यहाँलाई स्वागत छ।
धन्यवाद। विशेष गरी जम्का भेट हेरेर बस्नुहुने सबै सबै मेरा तमाम तमाम दर्शकबिनहरूमा म प्रकाश कटुवालको नमस्ते।
प्रकाश कटुवाल अहिलेको निकै युट्युबमा सर्वाधिक रुचाइएको गायकको रूपमा यहाँ चिनिनु भएको छ।
अब जे होस् दर्शक श्रोताको अत्यन्तै माया ममता बढ्दै गएको छ होइन। जे होस् मैले सकेको दर्शक श्रोताको मन जित्ने कोसिसमा छु। जे होस् माया गरिदिनु भएको छ, यो सफलदायी नै मान्नुपर्छ हामीले।
प्रविधिको फड्कोसँगै जुन युट्युबको विकास भयो, तपाईँको यो डिजिटल प्रविधिमा आएपछि यहाँ चर्चामा आउनुभयो।
हामीले हिजो अडियो क्यासेटदेखि सिआरबिटी पिआरबिटीदेखि अब हामी घुम्दै घुम्दै यो सेरोफेरोलाई बटार्दै ल्याउँदा आज यो युट्युबसम्म होइन। अब युट्युब पनि कतिन्जेल हुन्छ भन्ने कुरा हो। जे होस् युट्युब यतिन्जेल आउँदासम्म प्रकाश कटुवालका युट्युबमा धेरै जसो श्रोताहरूले अत्यन्तै रुचाइदिएका गीत पाइन्छ। त्यसमध्येको पनि एउटा प्रकाश कटुवाल छापमा जे होस् रुचाइएको कलाकारमा पर्छ कि भन्ने युट्युबको लागि चाहिँ मलाई मान्यता आफूमा लाग्छ।
यहाँका अहिलेसम्मका सर्वाधिक हेरिएका गीतहरूमा लगभग यहाँको अनुमानमा सबै गीतहरू कति जति भ्युज छ होला?
अनुमानित मलाई लाग्छ 10 करोड होला मेरो भ्यूहरू। जे होस् सबै गीतहरू गरेर एउटै गीतहरू पनि छ मेरा 40-45 लाखसम्म पुगेका भ्यूहरू पनि छन्। 10 करोड सायद कट्यो भन्ने लाग्छ मलाई।
10 करोडले हेरिसक्नुभएका गायकभन्दा फरक पर्छ।
अब एउटै दर्शकले कैयौँ पटक हेरेका गीतहरू पनि छन् होइन। एउटै अब आज हेरेको गीत फेरि भोलि हेर्ने अनि अर्को गीत आउने त्यही फ्यानहरूले हेर्ने छन् होइन। जे होस् सङ्ख्यात्मक सबै हामीले एकमुष्ट हेर्ने हो भने 10 करोड कटेको मान्न सकिन्छ।
पक्का पनि।
एकदम।
सर्वाधिक रूपमा यहाँको युट्युबमा गएको गीत चाहिँ?
अहिलेसम्म लोकदोहोरीको मार्केटमै पहिलो रेकर्ड राख्न सफल साँडे गोरु झैँ, सिधै हान्न नखोजन साँडे गोरु झैँ, सोही गीतले म्युजिक नेपालको साइडबाट अहिलेसम्म लोकदोहोरीको पहिलो रेकर्ड राखेको गीत पनि हो र छोटो समयमा धेरै भ्यू गएको गीत पनि पर्छ।
कति 45 लाख भन्नुभयो?
42 लाख क्रस गरेको गीत हो यो।
42 लाख।
एकदम।
त्यसपछि?
त्यसपछि मेरो ढाडे बिरालो छ होइन। त्यसपछि छोप्नै पर्ने ठाउँ छोप्दिनौ छ, यो रक्सीको गन्ध छ लगायत त्यस्तै गीतहरू धेरै धेरै नै छन् प्रकाश कटुवालका पछिल्लोचोटि युट्युबमा हेरिएका गीतहरू।
प्रकाश कटुवाल एकताका अलि विवादित बन्नुभयो, अलिकति सबैतिर प्रकाश कटुवालको बारेमा अलिकति भल्गर टाइपको गीत निकाल्ने गायक भनेर पनि छाप छोडियो।
यस्तो छ, मान्छेले कस्तो रूपले लिन्छ भन्ने कुरा पनि हो होइन। अब भल्गर भन्नुभन्दा पनि हामीले चाहिँ अब सङ्गीतको मार्केटमा कुन खालको टेस्ट, कुन खालको चिजहरू चाहिन्छ भनेर हामीले पक्कै पनि दर्शक श्रोताको मागलाई हामीले हेर्नै पर्छ होइन। हेर्दै जाने क्रममा अब प्रकाश कटुवालले बजारमा नयाँ टेस्ट दिँदैखेरिमा विवादित साथीहरू कतिपय मेरो भलो नचाहने केही व्यक्तिहरूले गुनासोमा परिणत गरेका मात्रै हुन्। मलाई लाग्छ प्रकाश कटुवालले नयाँ टेस्ट दिएको हो, दर्शक श्रोताको अत्यन्तै मन जित्नको लागि फरक धारका गीतहरू ल्याएको हो कि भन्ने म आफैमा पनि मान्यता छ।
यहाँको जुन ढाडे बिरालो मात्रै आयो विवादमा, त्यसपछि गीत चाहिँ विवादमा आएनन् नि फेरि।
ढाडे बिरालो तिजको नाममा निकालेको गीत हो र त्यतिखेर ज्योति मगरले अत्यन्तै रमाइलो अभिनय पनि गर्नुभएको थियो र उहाँको अलिकति लाहेको पहिरनमा गुनासो पनि आएको हो। तिजको बेलामा ढाडे बिरालो जस्तो नामको गीत किन, त्यसलाई दोहोरी नाम दिनुपर्छ अथवा पप नाम दिनुपर्छ, त्यो मेरो मान्यता होइन। किनभने तिजको बेलामा होस्, दसैँको बेलामा होस्, तिहारको बेलामा होस् होइन, कुन जुनसुकै चाडपर्वहरूको बेलामा होस्, हामीले दर्शक श्रोतालाई पक्कै पनि हामीले नयाँ टेस्ट दिएनौँ भने गीत त आउँछन् हजारको, झन्डै झन्डै यो तिजकै बेलामा पनि हामीले हेर्ने हो भने 1000 गीतहरू आएका थिए होलान् होइन। त्यसमध्येको पनि ढाडे बिरालो एक नम्बर बन्नुको कारण चाहिँ नयाँ टेस्ट, फरक धारको गीत भएर आएर चाहिँ अत्यन्तै रुचाइएको हो कि भन्ने मलाई लाग्छ।
भनेपछि प्रकाश कटुवाल अब गायक मात्र हुनु भएन, यो कुरा आज दर्शकलाई खुलाउन।
प्रकाश कटुवाल वास्तवमै लोकदोहोरी गायक हो होइन। गायकभन्दा अरू म नामले चिनिन चाहन्न, तैपनि अहिलेका दर्शक श्रोताहरूले अलिकति गायक मात्रै नभएर गायकले पनि नाचेको रुचाउने होइन, अभिनय गरेको रुचाउने भएको हुनाले गर्दा यो चाहिँ मैले स्वाद मात्रै परिणत गरेको हुँ। त्यस कारणले गर्दामा प्रकाश कटुवाल वास्तवमै गायक हो।
हुन त अहिले धेरै गायकहरूले यही गर्नु भएको छ, त्यो हिसाबले त हामी नसोचौँ। अब रामजी खाँडा आफै जुन गीतमा आफै नाच्नु भएको छ, पशुपति शर्मा लगायतका धेरै कलाकार आफ्नो गीतमा आफै नाच्ने आफै खेल्ने यो क्रमसँगै यहाँले सुरुवात गर्नुभएको त होइन।
एकदम। अब अरूले के गरेनन् गरेनन्, गरे या गरेनन् त्यो मलाई त्यति महत्त्वको विषय पनि होइन होइन। एउटा प्रकाश कटुवालले आफ्नै छाप छोडेर जानुपर्छ भन्ने मान्यता बोकेको मान्छे, म एउटा काठे भेगमा एउटा विकट ठाउँ रामेछापमा जन्मेको मान्छे, पश्चिमी गीत गाएर बागलुङ, स्याङ्जा, गुल्मी होइन, सुदूरपश्चिमसम्म प्रकाश कटुवालका गीत रुचाइएका हुन्। त्यस कारणले गर्दामा अरूले नाचे भन्दैमा मैले नाचेको चाहिँ हुँदै होइन होइन, योमा हामीले भ्रममा पर्नु हुँदैन। तैपनि जे होस् सकिन्छ, आफूले गर्न सकिन्छ भने कुनै चिजहरू आफूसँग भएको प्रतिभालाई लुकाउनु हुँदैन, हामीले पर्दामा ल्याउनुपर्छ भनेर मैले सकेको आफ्नो पनि भूमिका चाहिँ यो म्युजिक भिडियोतिर पनि दिएको छु। तर मलाई त्यस्तो त्यो भिडियोमै त्यत्रो इन्ट्रेस्ट भएको कलाकार प्रकाश कटुवाल होइन।
भनेपछि यहाँ गायककै रूपमा आफूलाई परिचित।
एकदम प्रकाश कटुवालको स्वरले साथ दिउन्जेल, प्रकाश कटुवाल यो धरतीमा रहन्जेल होइन, प्रकाश कटुवाल गायकमै नै रहनुपर्छ भन्ने मान्यता छ। भोलिका दिनमा हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, यो गन्तव्यको यात्रा जारी नै छ।
यहाँको आज काठे गीत टाइपको गीत सुटिङ भइरहेछ, यो गीत कहिलेसम्म आउँछ?
एकदमै।
यो गीतको के को
यो गीत पनि काठे भेगको अत्यन्तै फरक धार, अलिकति हामीले पहिला पहिला गरेका टेस्टहरूभन्दा फरक टेस्ट हो। छोटो जामा अल्झेला काँडामा, पाकेको खिर नसाँचा भाँडामा, छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन आमाले, खैकुरो बुझेको कान्छी तिम्री आमाले। यो बिल्कुलै अलिकति नयाँ स्वाद, अलिकति जोसिलो गीत छ यो। अब एक हप्ताको हाराहारीमा युट्युबमा प्रकाश कटुवालको आफ्नै साइटबाट प्रकाश कटुवालको युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। चाँडोभन्दा चाँडो बजारमा ल्याउने प्रयासमा छु।
यहाँको स्वरमा पनि सुन्नुभयो अझै सुनमा सुगन्ध हुन्थ्यो कि?
एक टुक्का यहाँको लागि, भित्र सुटिङ भइरहेको छ यति बेला, बाहिर हामी तपाईँ हामीसँग यो कार्यक्रममा जम्का भेटमा जुटिरहेका छौँ। यहाँको लागि एक टुक्का। हे छोटो जामा अल्झेला काँडामा, अल्झेला काँडामा, पाकेको खिर नसाँच भाँडामा, छेकेन जामाले खैकुरो बुझेको कान्छी तिम्री आमाले, अरे अरे खैकुरो बुझेको कान्छी तिम्री आमाले। सही गीत।
यो गीतको भाका चाहिँ लगभग उस्तै उस्तै टाइपको हुने हो कि यो काठ क्षेत्रको भाका कसो हजुर, यो स्पष्ट पारिदिनुहोस् न।
मलाई लाग्छ मैले सङ्गीतको जति आफूमा ज्ञान छ त्यो ज्ञानको भूमिका हेर्ने हो भने काठे गीतहरू भन्ने बित्तिकै बिट अलिकति फास्ट बिटको गीत हुने होइन, अलिकति काठेको बिट नै अलिकति मिठास बिट हुन्छ। त्यो बिटलाई हामीले आधारित गर्दाखेरिमा मेलोडी उस्तै उस्तै सुन्न जान्छ, तर ठ्याक्कै मेलोडी त हुँदैनन् होइन। मैले फुलफुलो केसरी पनि गाएको छु, अत्यन्तै रुचाइदिएको गीतमा पर्छ। सुन्दर रामेछाप गाएको छु, त्यो गीत चाहिँ धेरैजसो रामेछापमा मात्रै नभएर झनै झनै 20-25वटा जिल्लामा चर्चित गीतमा पर्छ होइन। त्यसमध्येको अहिले छेकेन जामाले नयाँ गीत हो। काठे गीतको जे हो स्वाद चाहिँ मिठो हुन्छ, अत्यन्तै धेरै समयसम्म छोटो दूरीमा होइन कि लामो दूरीसम्म टिक्न सफल बन्छ।
अहिले यहाँ मेला महोत्सव देश विदेशको कार्यक्रममा पनि रोजाइको गायक पर्नु भएको छ, कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
मैले अझै जान पर्नेहरू धेरै देशहरू बाँकी छन् होइन। मैले जापान गएको छु, दुबई, मलेसिया, साउदी, कतार, त्यसै गरी इजरायल, बहराइन, त्यसै गरी ओमन, अब कोरिया गएको छु र तत्काल अब यो अस्ट्रेलिया जाँदैछु, फेरि दुबई जाँदैछु, फेरि ओमन जाँदैछु, लगायत धेरै जसो ठाउँमा जान बाँकी छ। लन्डन जान लागेको थिएँ योभन्दा 2 महिना अगाडि। अलिकति मेरो आफ्नो चाहिँ यताको व्यस्तताको कारणले गर्दामा लन्डनको मैले भिसा 6 महिनाको लिएर पनि जान सकिनँ। जोहनी पारी दाईले मलाई स्पोन्सर गरेर मलाई भिसा लगाइदिनु भएको थियो। यहाँलाई यतिखेर सम्झेको छु, thank you very much. फेरि समय मिलेको खण्डमा म चाँडोभन्दा चाँडो लन्डन पनि जान सफल बन्ने छु भन्ने लाग्छ।
नेपालभित्र कहाँ कहाँ पुग्नुभयो? नेपालका जिल्लाहरू?
75 जिल्लामा मलाई लाग्छ 60वटा जिल्ला घुमेँ भन्ने लाग्छ होइन। अझै पनि केही जिल्लाहरू जान बाँकी छन्, कतिपय जिल्लाहरू बाटो पर्दै पुग्यो पनि होला होइन।
हजुर,
तर कार्यक्रमकै सिलसिलामा मलाई लाग्छ 55देखि 60वटा जिल्लामा पुगेँ, एकदम पुगेको छु।
पुगिसक्नुभयो। कतिको अब मेला महोत्सव कार्यक्रममा धेरै राजनीतिक हुन्छ, धेरै कलाकारहरूलाई बोलाइँदैन भनिन्छ, यहाँ त्यसमा पर्नुहुन्छ कि पर्नुहुन्न?
प्रकाश कटुवाल आफैले पनि स्वयं धेरै त्यस्ता भएका रेकर्डहरू पनि धेरै छन् होइन। हाम्रो लोकदोहोरीको क्षेत्रमा मात्रै होइन, सङ्गीतकै यो फिल्डमा अहिले मेला महोत्सव 75 जिल्लामध्येका झन्डै झन्डै 60-65 जिल्लामा महोत्सव हुन्छ। त्यसमध्येमा पनि अलिकति यो खुरापाती प्रथा होइन, चिल्लो चाप्लो घस्ने प्रथा, त्यसमाथि पनि यो मेरो प्यानल, यो उसको प्यानल, यो पार्टीको कलाकार, यो ऊ पार्टीको कलाकार भन्ने प्रथा अझै पनि छ। त्यो प्रथा जबसम्म हट्दैन यो लोकदोहोरीको क्षेत्रमा पक्कै पनि लोकदोहोरीलाई हामीले अझै योभन्दा माथि लान्छौँ भन्ने होइन, योभन्दा बढी तल्लो स्तरमा खस्काउँछौँ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो खुरापाती प्रथा जबसम्म हट्दैन तबसम्म राम्रो सिर्जना, राम्रो कलाकारले ठाउँ पाउँदैन कि भन्ने मलाई लाग्छ।
प्रकाश कटुवाल यो स्थानसम्म आइपुग्नको लागि सङ्घर्षका केही त्यस्ता दिनहरू के कसरी यहाँसम्म आइपुग्नुभयो, छोटो सम्झिदिनुहोस् न।
सङ्घर्ष त मलाई सुरुवातीका दिनहरूमा मैले रेकर्डिङको स्टुडियो खोजेर जाने क्रममा मलाई 5-7 दिन लागेको थियो होइन। त्यो क्षणहरू मलाई अझै पनि झलझल याद आउँछ। त्यो गाह्रो कठिनाइको समय थियो, अहिले जस्तो गल्ली गल्लीमा हुँदैन थियो। र त्यतिखेर मैले आफूले दोहोरी गाउने क्रममा, दोहोरी सिक्ने क्रममा दोहोरी साँझहरू पनि एकदम कम्ती मात्रामा हुन्थे। त्यतिखेर मैले मनोकामना दोहोरी साँझबाट आफ्नो कलालाई प्रस्तुत गरेको थिएँ। त्यहाँ मनोकामना दोहोरी साँझमा मेरो आफ्नै जेठो दाइ जितबहादुर कटुवालको माता हातबाट मलाई उहाँले त्यहाँ मनोकामना दोहोरीमा जागिर लगाइदिनु भएको थियो होइन। सोही दोहोरीमा मैले केही सिक्ने प्रयासहरू पनि गरेको थिएँ र मलाई एल्बमको तयारीको लागि मलाई आफ्नै अङ्कल शङ्कर कटुवालले मलाई त्यतिखेर 25,000 सहयोग गरिदिनु भएको थियो। सायद उहाँले एल्बम नगरिदिएको भएदेखि म आज यो स्थानमा आउँदैन थिएँ कि भन्न सकिँदैन थियो होइन। त्यस कारणले सुरुवातीका दिनहरूमा जसले मलाई सपोर्ट गर्नुभयो त्यो मेरो लागि फलदायी नै बन्यो, किनभने उहाँहरूको एउटा सहयोगले, उहाँहरूको सहयोगलाई चाहिँ मैले नलत्ताइकन मैले आफ्नो बाटोलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सफल बनेको छु। भोलिको दिनमा योभन्दा अझै माथि जान्छु भन्ने मलाई आशा लाग्छ। दर्शक श्रोताको माया रह्यो भने पक्कै पनि म सफल अझै बन्नेछु भन्ने लाग्छ
दोहोरी साँझबाट आफ्नो गायन यात्रालाई सुरुवात गर्नुभयो।
एकदमै।
यहाँले यहाँको बच्चापन हुन्छ नि, प्रकाश कटुवाल के कस्तो स्वभावको हुन्थ्यो, कसरी यो क्षेत्रमा आइपुग्छु, यही क्षेत्रमा हुन्छु भन्ने लाग्थ्यो यहाँलाई?
मलाई लाग्छ म प्रकाश कटुवाल एउटा गाउँले परिवेशमा हुर्केको मान्छे, एउटा विकटमा जन्मेको मान्छे। मेरा बुबा आमाहरू अझै पनि गाउँले परिवेशकै हुनुहुन्छ होइन। गाउँलेपन अझै पनि हामीलाई अत्यन्तै यो सहरीपनभन्दा हामीलाई गाउँलेपन माया लाग्छ। त्यस कारणले म अलिकति गाउँले परिवेशमा अलिकति स्वभावको रूपले हेर्ने भने फटा खालको होइन, उरपट्याङ खालको, अलिक उत्ताउलो पारेको मान्छे। त्यस कारणले गर्दा पनि गीतहरू पनि मैले गाएका गीतहरू अलिकति कमेडी बेसका होइन, उरपट्याङ टाइपका गीतहरू बढी हुन्छन्। गाउँले परिवेशमा म अलिकति बाबुआमाको हातबाट धेरै कुटाइ खाने कलाकारमा एउटा पर्छु, किनभने बाबुआमाले जे काम नगर्नु है छोरा भनेको थियो त्यो काम मलाई कस्तो हुँदो रहेछ गरौँ गरौँ लाग्थ्यो, गर्ने गर्थेँ। त्यस कारणले गर्दा म अलिकति उरपट्याङ टाइपकै सानै बच्चैपनदेखि नै म अलिकति फटाइ गर्ने, उरपट्याङ गर्ने, साथीभाइलाई झुक्काउने होइन, जे काम गर्न हुँदैन थियो त्यो काम चाहिँ बढी गर्न पर्ने एउटा त्यस्तो खालको कलाकारमा थिएँ म चाहिँ।
निकै राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, फ्यानहरू त धेरै छन् होला, बिहे गर्नुभयो?
मैले आफ्नो जीवन मैले झनै झनै परिबन्धनमा बाँधेको 5 वर्ष भयो होइन। फ्यानहरू त हुन्छन्, अब एउटा गीत सङ्गीतमा लागेको मान्छे, गीत गाउने मान्छे, मन पराउने, स्वर मन पराउने, प्रकाश कटुवाललाई एकचोटि भेटौँ, सेल्फी खिचौँ होइन, दुई शब्द मात्रै किन हो उहाँसँग कुरा गरौँ भन्ने त्यस्ता साथीहरू धेरै हुन्छन्। अब त्यो पनि हामीले रूपलाई कसरी लिने, यसलाई त्यसलाई दुरुपयोगमा लिने अथवा चाहिँ नि त्यसलाई राम्रो रूपमा लिने भन्ने कुरा आफैमा हात हुन्छ कि भन्ने मलाई लाग्छ।
कस्तो सपोर्ट छ घर परिवारबाट भनौँ न, श्रीमतीबाट यो फिल्डमा
मलाई मेरो फ्यामिलीबाट सबैबाट सपोर्ट छ, मेरो परिवारबाट त्यत्तिकै सपोर्ट छ, बुबा मम्मी दाइ भाइ होइन, आफ्ना इष्टमित्र साथीभाइहरूबाट सबैले मलाई सपोर्ट गरेकै पाइन्छ एकदमै।
सपोर्ट नै छ सबैलाई।
अब यहाँको स्वरमा एउटा अर्को कुनै गीत सुनौ कि जस्तो लाग्यो, किनकि यहाँका दर्शकहरू भनेको यहाँको स्वरका
विशेष त अत्यन्तै रुचाइदिएको गीत ढाडे बिरालो हो। सोही गीत म एक टुक्का यहाँहरूको लागि, मेरा सम्पूर्ण मलाई यो कार्यक्रममा हेरेर बस्नुहुने दर्शक श्रोताको लागि फेरि एक टुक्का प्रस्तुत गर्न चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गछ चेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरालो, यो गरे नि पिरालो उ गरे नि पिरालो, यो गरे नि पिरालो उ गरे नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो। सही गीत।
यहाँको श्रीदेवी देवकोटासँगको सहकार्य अहिले अलिक कम देखिन्छ नि बजारमा कि
यस्तो छ, श्रीदेवी देवकोटा र मेरो अत्यन्तै सङ्गीतको बजारमा अत्यन्तै जमेको जोडी हो होइन। विनोद ढकाल जसले मलाई धेरै माया गर्नुभएको छ, सङ्गीतमा मलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ। उहाँका शब्द अत्यन्तै गकिला प्रहार शब्द भएका छन्। उहाँले लेखेका शब्दहरू धेरै जसो दर्शकले रुचाइदिएको पाइन्छ होइन। त्यसमध्येको पनि विनोद ढकालको हाम्रो यो एउटा एक खालको टिम चाहिँ पुरानो टिम बाँकी नै छ। अहिले पछिल्लोचोटिमा श्रीदेवी देवकोटा अलिकति उहाँको व्यस्तताको कारणले होइन, घर परिवारको व्यस्तताको कारणले गर्दामा अलिकति उहाँसँग सङ्गीतमा त्यति गीतहरू रेकर्ड नभएका हुन् कि जस्तो लाग्छ। किनभने मेरोभन्दा नि उहाँको व्यस्तताको कारणले गर्दा हो।
ग्याप।
जे होस्, अब सङ्गीतको बजार ठुलै छ, लामै छ, अब कुन ठाउँमा गएर फेरि यस्तै जोसिलो गीतहरू तपाईँ हाम्रो माझमा दर्शकको आँखा अगाडि कानको नजरसम्म जे होस् पुग्छ कि भन्ने मलाई लाग्छ।
प्रकाश कटुवाल भनेर चिनाएको पहिलो गीत यहाँले कुन मान्नुहुन्छ?
मलाई त प्रकाश कटुवालै भनेर चिनाएको त ढाडे बिरालो नै हो होइन। चोर बिरालो पल्क्यो सागर बिरेको सङ्गीत थियो, उहाँले अत्यन्तै राम्रो सङ्गीत गर्नुभएको थियो। जस्तै यो रक्सीको गन्ध, कनाइदेऊ न बाई लगायत धेरै गीतहरू छन् त्यस्ता। जे होस् प्रकाश कटुवाललाई नाम लिनुपर्दा ढाडे बिरालो नै पर्छ।
अब यहाँ सुटिङमा पनि व्यस्त हुनुहुन्छ, यहाँले आज आफै मोडलको रूपमा चाहिँ नाचिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ आज नाच्दाखेरि?
अब जे चिजमा आफूलाई अनुभव छ त्यो चिजको अनुभव भएपछि सजिलो लाग्छ होइन। म एउटा भर्खर मात्रै नाच्नको लागि उम्रिँदै गरेको कलाकार मानिनुपर्छ हामीले, किनभने गीत गाएको अनुभव धेरै भए तापनि हामीले नाच्नको अनुभव त्यति सजिलो छैन, नाच्न त्यति सजिलो छैन, धेरै गाह्रो छ। त्यस कारणले गर्दामा कठिनाइहरू त छ, जे होस् कोसिसलाई जारी राखेको छु। आँट गऱ्यो भने जे चिज पनि सफलतामा पुगिन्छ कि भन्ने एउटा प्रकाश कटुवाल होप भएको हुनाले गर्दा जे होस् सहज वातावरणमा विक्रम चौहानले अत्यन्तै डाइरेक्सनलाई सहज रूपमा लिइदिनु भएको छ, जे होस् सजिलै लागेको छ। र अब कस्तो बन्छ यो त भिडियो आएपछि हामीले हेर्न बाँकी नै छ।
भनेपछि डान्सिङ गीतमा अभिनय गरेको पहिलो हो
मैले योभन्दा अगाडि पनि 3-4 वटा गीतमा गरिसकेको छु, त्यस कारणले गर्दामा यो पहिलो चाहिँ होइन।
डान्सिङ नै गीतमा, भनेपछि कमेडी गीतहरूमा त यहाँले गर्नुभएको छ, निकै राम्रो पनि मानिरहनु भएको थियो यहाँको।
कमेडीमा धेरैमै गरेको छु। एउटा कमेडी बेसकै भएको कारणले गर्दा अलिकति कमेडी मनपर्छ। यो गीतमा पनि हामीले धेरै जसो कमेडी पनि देख्न सकिन्छ। हामीले कमेडी भागहरू चाहिँ खिचिसकेका छौँ। कमेडीमा त्यति गाह्रो लाग्दैन, किनभने मेरो हरेक चिजहरू क्रियाकलाप हेर्दै जाने हो भने कमेडीमा अलि बढी भएको हुनाले गर्दा डान्स बिटका गीतहरूमा मलाई अलिकति गाह्रो चाहिँ लाग्छ। त्यस कारणले गर्दा सुधार चाहिँ हुँदैछ। अब हेरौँ, कोसिस छ, हेरौँ कस्तो हुन्छ होइन।
अन्त्यमा यहाँका शुभचिन्तक दर्शक माझ के भन्न चाहनुहुन्छ?
अन्तिममा त प्रकाश कटुवाललाई यसै गरी जुन रूपबाट तपाईँले माया गर्नुभएको छ सदैव बाँचुन्जेल माया गरिदिनुहोस्। भएका कमी कमजोरीलाई तपाईँले तितो सत्य वकालत गरिदिनुहोस् होइन। तपाईँले दिएको सल्लाह सुझावलाई पक्कै पनि हामीले ध्यान केन्द्रबिन्दुमा राख्ने नै छौँ। तपाईँले दिएको सल्लाहले मलाई अझै पनि योभन्दा अगाडि जानको लागि अवसर जुट्नेछ। राम्रो सिर्जना र राम्रो कलाकारलाई माया गरिदिनुहोस्। नराम्रो कलाकार उच्छृङ्खल भिडियोहरू छन् भने पक्कै पनि तपाईँले कोट्याइ कोट्याइ नहेरिदिनुहोस् भन्न चाहन्छु। यहाँले दिएको मायाले गर्दा आज हामी यो ठाउँमा छौँ र भोलि पनि त्यही ठाउँमा रहनेछौँ भन्ने मलाई आशा छ। Thank you very much.
हस् त, समय दिनुभयो यहाँप्रति आभारी छु।
धन्यवाद।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनु सधैँ।
गरेर ज्यान सुकायौ आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य